हेलो नमस्ते सबैजना साथीहरूमा दर्शकहरूमा, अहिले विजय दशमीको चाहिँ हजुरहरूलाई मंगलमय शुभकामना पनि भन्न चाहन्छु। र अहिले यहाँ यिनीहरू चाहिँ दसैँ मान्नलाई जानु आँटिसकेको अवस्था छ र कोही गइसकेको पनि छन्, कोही जानेवाला तयारीमा छन्, यस्तै छ होइन। ल अवश्य गएर त्यहाँनिरको भिडियोहरू पनि अलिकति बनाएर ल्याइदिनु मलाई। म चाहिँ गइनँ गाइजहरू होइन, म यहीँ घरै बसेर चट्ट चाहिँ कुखुरा हेर्नुपर्ने हुन्छ मेरो त। अब यी कुखुरा सुकुरा हेरेर यहाँ दुनियाँ संसार के के अब पसलमा आउँछन् होइन। हामी गयौँ न यसपालि दसैँमा, टिका पनि लाउनु मन लाग्दैन खासै। कोसेलीको लागि चाहिँ यहाँनिर झोलामा तयार बनाइसकेको छ र यतापट्टि कति कोसेली बोकिरहेको छ, यता देखाउ देखाउ, यता पनि बोकिरहेको छ र अर्कोजना अगाडि गइसकेको छ। यिनीहरूको दिदीले पनि कोसेली बोकेको छ र अब यिनीहरूको दादाले चाहिँ कोसेली यही बोक्ने छ। अब हामी चाहिँ यहाँनिर दुई बुढाबुढी बसेर चट्टसँगले पसल गर्ने, यहाँनिर हाम्रो पसल गर्ने हो टक्क। यहाँनिर बियर बेच्ने, फुटी बेच्ने, यस्ता सबै कुराहरू चाहिँ यहाँनिर बेच्नुपर्छ। मान्छे आउँछ होइन, ब्रोइलरको मासु पनि बिक्रीमा अर्डर आयो भने बेच्नुपर्ने हुन्छ। र अहिले चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ यसरी ड्युहरू, जम्बो ड्युहरू चलिरहेको छ मासु सँगसँगै होइन। अब यहाँनिर हाम्रो चाहिँ यस्तो काम पर्छ अनि त्यही भएर हामी चाहिँ माइत ससुराल जानु नपाएको अवस्था र त्यहाँको अवस्था, त्यहाँको दृश्यहरू चाहिँ के कस्तो देखिन्छ ती दृश्यहरू चाहिँ खिचेर अवलोकन गरेर ल्याउने छन् यिनीहरूले, मैले भनिसकेको छु र ती सहित जोडेर देखाउने नै छु भन्दै अहिलेलाई चाहिँ होइन। अब यस्तो छ हाम्रो फ्रिजको अवस्था। अनि यहाँनिर फ्रिजमा ड्युहरूको, रेडबुलहरूको आइटमहरू के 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 यस्तै छ र अर्डर अनुसारको पनि यहाँ हामीले चिसो बनाएर राखेका छौँ र यस्तै छ गाइजहरू। यहाँनिर अन्डा पनि छ, अन्डाहरू पनि छ। र यहाँनिर मेरो मटर आज यस्तो बिग्रियो कि मलाई तनाव दिइरहेको छ। ल गाइजहरू, अब ठ्याक्कै टिको लाउँदै गरेको दृश्य जोडिएर आउनेछ होइन, त्यसको लागि चाहिँ प्रतीक्षामा रहनु होला भन्न चाहन्छु।
भात धेरै खानु म सोध्छु नि, भात धेरै खाइरहेछ भने म फेरि लाँदिनँ। अब म पुर्ने।
ल बाई बाई, तिमीहरू टिको लगाएर आउने, भिडियो लिएर आउने, यहीँ जोडेर हामी उ गर्ने है त। ल यस्तै तेर्सो खालको बनाएर ल्याऊ है, यस्तै तेर्सो खालको बनाएर ल्याऊ है।
अब अन्ताले भने भइहाल्छ म।
रेलाको कुरा होइन, साँचेको।
साथै साथै
अब सिङ आउँदैन, ज्वरो आउँदैन, अब पढ्नु पनि पढिनँ, दुःख पाउने भइस्।
पैसा यहाँ हजार हजार पैसा थाले भरि गाइजहरू।
जौडा
एकछिन।
है निदा किन खुम्चाएको नखुम्चाउनु पो त दसैँमा त ठिक अझै छैन कि क्या हो। 82 सालको सम्झना बिर्साउने उनको महत्त्वको बाटो देशिलो हुन्छ र कमी पो हो क्या हो।
भिडियो हुँदैछ।
यहाँ रहेछ पैसो
होइन हो
खाली पर्यो ल। अब अनि दुईजना यताबाट यहाँ खुट्टामा ढोक्नुपर्छ मलाई। अब अर्को पाला आउँछ। लु जमरा जमरा माया गरेर निधा त राख्नु पर्दैन, टिका झर्छ, खुट्टाले चाहिँ निधा टिका झर्छ। अब यो मान्छेहरूको सम्झना बिर्साउने।
टोपी जति कहाँ हरायो अनि फेटा लगाइदिएको
यो कति सालको? 80 81 82 साल, 82 सालको सम्झना
बयासी। अलिक उता गर न, आमा तन्किनु हुन्छ क्या।
परि यता हेर,
अर्को कुमारी थप्लो बाँचिन्छ।
कहाँबाट
आमालाई चाहिँ लुगा नलाइदिएको कसैले, आफू मात्रै लगाएछ।
लाएकै छु म, लाएकै नयाँ
नयाँ नयाँ। कस्तो
आउनु त भन्दै थियो, म त नलाउनु भन्दै थियो, लाएँ यतिको त।
यतिको त त्यो भेस्ट चाहिँ ठिक थियो नि त, ज्याकेट नलगाएको भए।
दसैँमा त लाउनुपर्छ हो बारे। कता पर्छ जमरा?
विराट बान्जा
हात धुनु भाँडा यहीँ राख्नुपर्छ।
शिवममा हेर्दैछ त कसलाई के भन्दैछ यहाँ।
जमरा।
दाजुलाई नमस्कार गर।
दादै
ल मेरो
यहाँ बसेर बसेर गर्नु न।
दिदी नमस्कार।
नमस्कार।
अब अरू त सबै त मेरो, तिमीहरू त मेरो छोराछोरी हो, तिमीहरूले अहिले गर्नुपर्छ।
जेन्सालाई गर्नु अरे।
एकछिन पाल आउँदैछ, तिमीहरूको पाल आउँदैछ।
धेरै दिनको पनि हुन्छ र गरेको।
पखन
अब आशीर्वाद दिनु चाहदिनँ छोरी, अब के गर्नु र, अब
सायद कति हो त्यति के पो लाग्यो त? कति बज्यो अहिले?
11 9 11 9।
जसरी मिल्यौ त्यसरी जुनी जुनी मिल, रात परेको थाहा पाऊ, छोरीले पनि जान, ज्वाइँले पनि जान। तास जुवा खेलेर धेरै सम्पत्ति कमाइँदैन, मर्मत गर्नुपर्छ कि भन्नु। अब कोहीले ल जुनी जुनी कसरी मिलेको थियौ त्यसरी नै मिल,
नमस्कार है सबैजनालाई।
त्यो किताब फुट्छ क्याङ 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 नगर।
के भयो, के हराएछ कि टोइलेट नै थिएन शिवको झन्डातिर।
यो कपाल यो जमरा मजाले लाउनु है। शिवको पालो आयो, शिवको पालो आयो, शिवको पालो आयो।
अब हाम्रो भान्जा
यो पैसा कसो होइन यो यहाँ दुई तिनवटा।
माइला
यो मेरो नाति धेरै मान्ने गुन्ने हुनु,
हात त्यसरी मजाले थाप्ने सिक्ने हो यसरी।
फलानाको भाना भान्जो भन्दा इज्जत राख्नु, नाउँ सुबास धन सम्पत्ति नभए पनि इज्जत चाहिँ हो।
टोपी खोजेर लगा भनेको के
हाम्रो नाति अब बिहा गरिन्जेल म बाँच्दिनँ नै होला। ल
त्यसो भन्नु हुँदैन भनौँ। बाँच्नुपर्छ आमा भनौँ।
22 सालको सम्झना बिर्साउने आगोको दसैँमा यसरी टिका लाग्नु पाइन्छ कि पाइँदैन, तर दसैँ त थुन्दिनँ होला, दसैँ थुन्नु म अपराधीको त अपराधी जस्तो लाग्दैन। ल अब पैसा कुन लाने,
नमस्कार भन।
अब सबैलाई तता परे, सबैलाई नमस्कार उठेर
पैसा कुन लाने भन्नु पर्यो।
दादा विकास दादालाई नमस्कार गर्नु, मामालाई माइजूलाई।
सब।
मामा चाहिँ छोरीलाई दिनु है।
मेरो त के अभागी नि र, अडिँदैन त।
भयो
त्यो तेरो उयो है टिका लाउनुहुन्छ त क्या हो त्यो?
भयो।
अब आशीर्वाद दिनु जान्दिनँ।
मनभित्रै छ आशीर्वाद।
80 81 82 सालको सम्झना यति मसाला मेथी राम्रो ज्वाइँ चिनेर जा पढ, आमा बाउ सम्झी छुट्यो गरेछ आमा बाउलाई छोराछोरी
त्यो बिना सित नजाने नजाने
मैले भरे फर्किन्छ।
एकैछिन
पर्खिन। सल पनि लाउनु पर्छ नि भाउजू, त्यसको सल छैन। कहाँ पो छ पो भन्छ। सल लाउनु छैन कहाँ पो।
बेला भन्दैन
फेरि
त्यसले त
टिकी मेरो टिकी यो म खोइ तिम्रो थिएन सब।
हुन्छ नि त जाने।
ल
ल ल छोपिदिएर
टिकी छैन। ए मुनि टिकी
ल अब भयो।
यो कसैमा अघि उठाउनु पर्थ्यो नि।
ए कसम त्यसैको होस् अब।
ल ल नमस्ते भाग्यमानी। अब जेनीको पालो आयो।
निन्द्रा पो लाग्यो।
नलाने छ है।
जेनी थाहा जस्तै छ
यसो गरेर हात मजाले दाहिने हात माथिबाट लगा।
दिदी बहिनी मध्येमा मोटो खाइलाग्दो तर बुद्धि छिपाउनु, धेरै धेरै पढ्नु, साथी सङ्गीको छेउमा छि भनी नमाग्नु, बाबुआमालाई नरुवाउनु, पारो सबैको यो
तर कान्छी यो कालो टिका त निकाल्नु, अब यहाँ सेतो टिका पो लाउनुपर्छ त।
हुन्छ।
भनेको मान्नु,
सङ्गीत यसो पत्लै पो भएछ त।
अराउँदा नझम्किनु नरिसिनु बाबुआमाले,
जुत्ता
के जुत्ता
धेरै पढ्नु, साथी सङ्गीदेखिको घटी नहुनु, निधार नघुम्छ है, नगर्न,
जुत्ता लगाउनु न, फोटो खिच्नु,
किन घर लाउने?
यहाँ टिका भन्दैन,
फोटो खिच्नु।
म चाहिँ धेरै नहाले
थोरै त लाग्नु नि, 10 घर पनि लाग्नुपर्छ,
दुईचोटि लगाइदिन्छु।
यो छेउसम्म भोलि लाग्नुपर्छ है
कलर के
दसैँको टिका। यो नझार्नु है टिका, फेरि अलग लाग्छ। पैसा कुन लाग्छ?
5 रुपियाँ देऊ न हुन्छ,
पैसा
त्यो राख्ने होइन कि।
होइन, रोस्नु लाग्यो नि।
अब हाम्रो सोनी राई
सबै झरो।
अनि कलरमै जान्न।
चुप नौल फेरि
किनभने टाइपको मान्छे के बोलिरहेको क्या तपाईँ?
जाने सङ्गीत अहिले फेरि
धेरै दिन भन्यो हाम्रो जेन्सा सक्दैन बोक्नु, जमरा पैसा भन्दा जमरामा
मलाई
जस्तो चार्ज लाउनु भयो।
ज्वाइँ देखिँदैन आमाले छेलेर
ल ऊ फुपू भइसक्यो त तल
नम्रता नगर त्यसो। यहाँ उसले दाइले फेसबुकमा हालिदिने र खिच्नु लाग्यो कि मजाले हेर हाम्रो भान्जा हो।
जमरा
हामी त सधैँ दर्शन।
होइन, त्यो निकाल्नु पर्दैन।
अब सम्झना राईलाई टिका आमाले लाग्नु हुँदैछ।
अब आशीर्वाद दिनु जानिँदैन, बाबाआमाले दिएको आशीर्वाद हुँदैन।
अनि त्यहाँदेखि हाम्रो भान्जा सिरी, त्यहाँदेखि नम्रता, अनि त्यहाँदेखि समीक्षा, त्यहाँदेखि मुनुको नाम चाहिँ के पो
जन्मेको 6 दिनमा भावीले के लेखिदिन्छ त्यो मात्रै पक्का हुन्छ। बाउ र आमा त उही जन्म दिने मात्रै हो, भात पकाउनु दिने होइन।
अलि हो देखिएन हो, त्यसरी हो ठाडो।
सोनी राई उता तिमी ढोकामा नबसिदिनु होला,
अलि ढोका त्यसो गर्नु
हो चैतको त चैतको हो, चैते निने नाम लगाइदिएको त कस्तो ढोकामा सिकर जस्तो खान्छी
तक तक त बेसी नै छ।
भयो भने निधारभरि लानुपर्छ क्या। दसैँको थालो
भिडियो चाहिँ
अब कुन चाहिँ ठुली यिनीहरू?
यहाँ
अब अर्को तल्लो पनि हो जस्तो लागिरहेको
लो ठुली नातिनी आशीर्वाद दिनु जानिँदैन, अब नबोली नबोली नै टिका लगाइदिनु पर्यो। बजु त यस्तै छ।
म उठेँ भनेदेखि टिका लाउनु सजिलो हुन्छ।
यो केस चाहिँ अलिक उता, ओ केस चाहिँ यो तल्लो पनि अलिक उता लैजाऊ।
हुन्छ, त्यति अगाडि नै लाग्दैन।
होइन हाम्रो राईको त ऊ अलसी लाग्छ, थोरै लाग्दा भन्छ।
भरे लाउँदै लाउँदै जाँदाखेरि भरे भरिन्छ।
अब सबैलाई म एकैचोटि टिका लगाइदिन्छु है। लाउँदिनँ भन्नु नै मिल्दैन, राईको भान्जी भएर सेतो लाउँदैन,
हुँदैन,
हुँदैन, अलसी पो लाग्छ, अलसी पो लाग्छ त कहाँ
नबल अलिक लाग्छ त त्यस्तो कहाँ त फुको मात्रै दसैँ नहुँदैन के,
थोरै लगाइदिनु।
थोरै लगाइदिनु। यसलाई चाहिँ निधार त ठुलो छ, निधार पनि लाउनुपर्छ नि, थोरै लाउनु हुँदैन क्या, दसैँको त अलसी लाग्छ राईको त। अरू कार्यको चाहिँ थोरै लाउने हो।
घर पोखिजान्छ नि। अब माथि आन्टीकोमा जाँदा अनि फलो गरेर।
नक्रे बाबु खुम्मा खुम्चा नै भई म त यो दसैँ नाम्सी यतिकै मेरो कसले लगाइदिने छ र, उहाँ पो हुन्छ त।
अब हाम्रो नम्रता भन्जी
अब लु कान्छीलाई पर्खिनु पनि पर्छ। हाम्रो कान्छी बिहा खानु ऊ के चाहिँ के लानु है, बिहा खानु पाइने हो कि नपाइने हो?
खानुपर्छ आमा भनेको छैन।
अहिले काम सुन्दैन नि त, दाँत फुकेपछि अहिले कमजोर नै हुन्छ नि त।
अलिकति त चल्दैन कान्छी
दिदीको बिहा गरेपछि उसैको देवरसँग जाने अरे,
ए ला त बगाने
म केटा भन्न सक्दिनँ, दिदीको देवरसँग जान्छु भनेर भाइसा पो होइन।
अब भाइ अलिक बहिनी उभो दादा भाइ ठाउँ ल बहिनी
बहिनी ऊ अहिले जान थियो,
जानु हुँदैन भान्जी, एउटै घरमा त जगडा छरछर हुन्छ।
हुँदैन, मान्छे भएर कहाँ त्यसो गर्नुहुन्छ, मिल्नु चाहिँ पर्छ
गाँठे दिदीको देवरसित गयो भने त गाह्रो भइहाल्यो नि।
हुन्छ।
छोरा भर्छ भर्छ नि
हामीले त एकै ठाउँ छैन नि त नि, एउटा म्या खोलामा छ, एउटा छेउको खोलामा
उनीहरू पनि त्यस्तै भइहाल्छ नि।
भन्दा छुट्टिन सक्छ।
देउता भगवान्को पारादेखिको छुटेर बस्ने पनि भइआएको नि त अघि भाइ।
सफल खै सफल लगा।